नमस्ते, स्वागत छ।
नमस्ते सम्पूर्ण मिडियालाई। नमस्ते सर, धन्यवाद।
गीत कहिले पो आयो? दोस्रो गीत हो होइन यो तपाईँको?
तेर्सो।
तेस्रो हो।
हजुर तेर्सो।
गीतको बोल के पो छ अरे?
गीतको बोल चाहिँ गाई कालो गाईको दुध सेतै छ, मेरो गाई कालो।
अलिक राम्रो गीत आउँदैन तपाईँलाई भने?
यो गीत राम्रो छैन र?
तपाईँ आफ्नो कस्तो भूमिका छ हेर्नु भएको छ? दर्शकले के भन्छन् तपाईँलाई थाहा हेर्नु भएको छ?
मेरो भूमिका राम्रो छ त्यो गीतमा। म त्यस्तो
दर्शकले अलिकति मन पराउने खालको गीत रोज्नुहोस् क्या तपाईँ।
दर्शकहरूले मन पराउनु भएको छ नि त गीत, यतिले माया गरिदिनु भएको छ।
यतिखेर विवादमा आएको छ तपाईँको गीत, थाहा छ?
अब त्यस्तो विवादमा आउनुपर्ने किन सर, गीत राम्रो छ त।
बहिष्कार गर्नुपर्छ भन्ने कुरा आएछ। अब इन्डस्ट्रीमा काम गर्ने मन छ कि छैन ऋतु बस्नेतलाई?
कसले भन्यो त्यस्तो? मलाई छ
अनि त्यसो भने
न त्यो गीतलाई छाडा भनिन्छ।
गाईको के छ अरे?
मेरो गाई कालो गाईको दुध सेतै छ। अनि गाईको दुध सेतै त हुन्छ, कालो हुन्छ र गाईको दुध।
डबल डबल मिनिङ लाग्ने। यो त मौलिक तपाईँको तिज गीत होइन यो?
हजुर हजुर।
तिज गीतमा पनि त्यस्तो हुन्छ त भने? एउटा मौलिकता भन्ने कुराको पनि लाज लाग्दैन तपाईँलाई, शरम लाग्दैन भने?
के को लाज कि दाइ, के को नाङ्गा हिँडेको छैन, कसैसँग चोरेर खाएको छैन, ठगेर खाएको छैन। त्यो गीत गर्दैमा के नराम्रो भयो भन्दैमा के ऊ लाज हुन्छ र भनेको? त्यो गीत राम्रो छ, मान्छे कसै कसै गीत ल्याएका हुन्छन् बजारमा।
अब ठिक छ अरे, तपाईँले भन्नुभयो मैले त पत्याइदिएँ है, तर तपाईँले भन्नुभयो ठिक छ मैले पत्याइदिएँ, तर दर्शकले के भनेको छन् हेर्नु भएको छ?
हजुर हजुर।
कमेन्ट हेर्नुहुन्छ तपाईँहरूले?
अब दर्शकहरूले अब उहाँको इच्छा कुरा, अब गीत मन परे अब राम्रो कमेन्ट गर्नुहुन्छ, यदि गीत मन परेन भने त्यही नराम्रो कमेन्ट गर्नुहुन्छ। त्यही पनि मैले खेलेको भिडियोमा अब मेरो चाहिँ दुश्मनहरू धेरै छ नि त।
ऋतु बस्नेतले कलोटे भन्दा अरू कसैसँग पनि म म्युजिक भिडियो खेल्दैन भन्ने कुरा आएको छ अरे। कलोटेसँग मात्रै हो तपाईँको म्युजिक भिडियो खेल्ने?
होइन, मैले त्यस्तो भनेको छैन है फेरि।
कलोटे खोइ त कहाँ हाल्नुभयो तपाईँले यतिखेर, किन ल्याउनु भएन?
उहाँ चाहिँ अब पोखरा, उहाँ चाहिँ यहाँ हुनुहुन्न, काठमाडौँमा हुनुहुन्न, पोखरामा हुनुहुन्छ। त्यही भएर चाहिँ अब भोलि आउनुहुन्छ होला सायद।
तपाईँ र कलोटेको त बबाल सुपर डुपरै छ नि त अभिनेता होइन?
छ नि त, भइहाल्छ नि मार्केटमा।
पैसा माग्नु हुँदो रहेछ तपाईँले, उहाँले पैसा दिनु हुँदो रहेछ, पैसा फाल्नु हुँदो रहेछ।
मैले कोहीसँग पैसा मागेको छैन है फेरि, हेर्नुहोस् है फेरि।
त्यो गीतमा त देखिया छ नि त।
म त्यस्तो गीतमा त गीतै अब गीत अब कथा अनुसार हो नि त। अनि अब गीतले जे मागे त्यही गर्ने त हामीले चाहिँ। त्यसो त राम्रो के गरेको छौँ र?
कलोटे चाहिँ पैसा फाल्नेवाला पर्नु भएन।
हजुर उहाँ चाहिँ हाम्रो सुगर ड्याडी भनौँ न।
तपाईँ दुईजनाको जोडी होइन, सुगर ड्याडी, तपाईँको सुगर ड्याडी कलोटे, यसरी बुझ्यौँ हामी।
हजुर कलर हो बुझ्नुहोस्।
कसरी दिनमा कति जति फाल्नुहुन्छ त्यो भनौँ न, त्यो रिलका कुराकानी गरौँ।
उहाँले चाहिँ दिनमा चाहिँ फाल्नुहुन्न कि, जस्तै अब भिडियोमा आयो भने, अब जस्तै अब भिडियो अनुसारले माग्यो भने, गीतले माग्यो भने त्यही फाल्नुहुन्छ, अरू चाहिँ फाल्नु भएको छैन।
सुगर ड्याडीको नामले परिचित कलौटे तपाईँकै सुगर ड्याडी कि अरूका पनि हुन् तिनी?
हजुर अब सबैको होला नि त, अब मेरो मात्रै कहाँ होला, सबैको हुनुहुन्छ होला सुगर ड्याडी। मेरो त दाइ हो उहाँ चाहिँ।
कतिपय अन्तर्वार्तामा त यसलाई त मेरो बुढी भन्छन् भन्ने खालका पनि अन्तर्वार्ता हामीले देखाएको थियौँ क्लिपहरू।
मलाई चाहिँ
त्यही गीतको अन्तर्वार्तामा हो कि के हो?
होला सायद। मैले चाहिँ जब मैले चुम्मा चुम्मा गीत खेलेँ नि दाइसँग चाहिँ, दाइसँग अब गीत खेलेँ, अब सबैले अब हाम्रो भनौँ न अब मन पराइदिनु भयो होइन। अनि त्यसपछि जस्तै मलाई चाहिँ कलौटेकी बुढी कलौटे नि भन्छन् क्या मलाई चाहिँ।
ए
हो मलाई चाहिँ भन्छन् लाइनमा चाहिँ, म त्यस्तो होइन, उहाँ चाहिँ मेरो दाइ हो, म चाहिँ उहाँ सम्मान गर्छु क्या दाइलाई चाहिँ।
हो र।
हजुर
तर बेला बेला किसिन पनि गइरहेको हुन्छ, दाइ भन्नुहुन्छ,
किसिन त्यो नर्मल हो, गइहाल्छ नि।
नर्मलै हो है।
हजुर
बेडसिन पनि दिन सक्छ, कथाले मागे बेडसिन पनि दिइन्छ।
कथालाई मागे बेर्सिन पनि दिने हो दाइ, कथालाई मागे किस पनि दिइन्छ, तर अब त्यस्तो नराम्रो काम गर्नु भएन आफूले चाहिँ, हो कि नै?
तपाईँको अब आउन बाँकी चाहिँ के छ तपाईँको?
हाम्रो चाहिँ अब आउने बाँकी अब हाम्रो चाहिँ पर्सि एउटा सुटिङ हुँदैछ, त्यसपछि अब
त्यो चाहिँ कस्तो अभिनय छ? बिकिनीमै हो?
त्यो त खतरा छ।
तपाईँले त पुरै देखाएरै गर्नु नि त, प्रदर्शनै गरेर म्युजिक भिडियोमा अभिनय गर्नुहुन्छ, डेब्यू गर्नुहुन्छ नि त होइन?
मैले चाहिँ के देखाएको छु दाइ?
त्यो गाईको दुध कालो छ भन्नेमा त सबै प्रश्न छ त होइन? हातको इसारा पनि मजाले जान्छ।
हजुर
त्योमा धेरैले कमेन्ट गरेका छन् नि त होइन भन्नु त।
हजुर
अलिकति त्योभन्दा थोरै राम्रो गरिदिनु पाए पनि ऋतु यति राम्रै छन्, यो इन्डस्ट्रीमा टिक्नेवाली हुन् भन्ने खालको पनि कुरा गर्छन्, तर त्यतिसम्म नगरे पनि त हुन्थ्यो नि भन्ने खालको आएको छ नि त।
राम्रो त गरिरहेको छु, त्यस्तो नराम्रो अनि यस्तो यस्तो गरेर के भयो त? अनि सबैले यस्तो यस्तो गर्छ त, मैले मात्र गरेको छु र कस्तो कुरा गर्नुहुन्छ?
है।
हो नि।
त्यसमा को को हुनुहुन्छ तपाईँहरू? त्यो गायिका ल के अरे गीत?
गाई कालो मेरो गाईको दुध सेतै छ। म हाम्रो चाहिँ ध्रुव दादा हुनुहुन्छ, अनि म छु, अनि हाम्रो एकजना कलर दाई तेजेन्द्र दाई हुनुहुन्छ।
तेजेन्द्र दाई, अनि अरू
हजुर एउटा एकजना हुनुहुन्छ, उहाँ चाहिँ उहाँसँग म बोल्दिनँ, उहाँ चाहिँ निकिसा श्रेष्ठ।
को नाम चाहिँ किन बोल्नुहुन्न? के भएर? आज तपाईँहरू सँगै हिँड्ने मान्छे हो क्या, निकिसा सँगै सँगै हिँड्ने मान्छे हो, तपाईँहरूको एउटा जोडी पनि हो भन्ने कुरा गर्छन्, आकलन गर्छन् साथी।
त्यत्तिकै झगडा। हजुर जोडी होइन साथी हो, कहाँको जोडी हो? त्यस्तासँग जोडी बनाउँछु, जोडी बनेर म हिँड्छु भनेको क्या।
अस्तिसम्म त राम्रै जोडी थियो भन्थे त,
नै राम्रो जोडी थियो, म उनीहरू मेरो साथी थियो नि त, साथी।
उठबोससँगै थियो, कति दिन त तपाईँहरू सँगै सुत्नु भएको छ, बस्नु भएको छ होइन?
हजुर छि थु, त्योसँग सुत्नुभन्दा त बरु कसम एक्लै सुत्छु बरु क्या, त्योसँग त किन सुत्नु म दाइ, तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
केसँग? भने साथी भएपछि त सँगै बस्न पाइयो त।
होइन होइन, त्यो एउटा केटा मान्छे हो र त केटा मान्छे भएर पनि तर केटीको लुगा लाउँछ, मलाई थाहा हुँदैन दाइ, सँगै हिँड्यो भने थाहा हुँदैन, कस्तो कुरा गर्नुहुन्छ?
साथी कहाँ केटी मान्छे केटा मान्छे हुन्छ? आफूले केटी मान्छे भनेर कसरी थाहा पाउनुभयो तपाईँले केटा भनेर? उहाँ आफूले केटीको उसमा हिँडिराख्नु भएको छ।
यस्तो हुन्छ नि त, अब जिस्किँदा जिस्किँदै अब हात कहाँ जान्छ थाहा हुँदैन है फेरि है। अब हिँड्दा साथी साथीमा त जिस्किनु पाइन्छ नि त है, त्यति बेला हात कहाँ जान्छ थाहा हुँदैन।
ओहो,
त्यही भएर चाहिँ ऊ चाहिँ केटा नै हो, तर अब उसलाई चाहिँ अब केटी बनेर अब हुन्छ नि त, जस्तै केटीको लुगा लाउने केटी बन्ने हिँड्ने चाहिँ उसको धेरै सोख रहेछ।
भनेपछि जिस्का जिस्को चल्छ तपाईँहरूकोमा। जिस्किँदाखेरि हात गयो त्यो ठाउँमा भन्ने कुरा गर्नु भएन, जिस्किनुहुन्छ।
हजुर तर आजभोलि चाहिँ म खासै राम्रोसँग बोल्दिनँ,
के उहाँ केटी जस्तै भएर जिस्किनुहुन्छ कि केटा भएर जिस्किनुहुन्छ त? त्यो हो केटी भएर।
ऊ चाहिँ केटी भएर।
अनि तपाईँले केटा कसरी भन्नुभयो त?
कसरी बुझाउँ म उहाँलाई चाहिँ?
यस ठाउँमै समाउनु भयो।
प्रमाणितै गर्नुभयो तपाईँले।
हजुर
त्यसपछि त्यही थाहा पाइसकेपछि तपाईँ टाढा हुनुभयो कि के हो?
टाढा भन्दा नि अलिअलि हाम्रो सम्बन्ध चाहिँ बिग्रिएको थियो, राम्रो छैन क्या। आजभोलि चाहिँ झगडा भएको थियो, त्यहाँदेखि चाहिँ म खासैमा उसँग
उहाँले पनि भन्नुभएको थियो ऋतु बस्नेतको यो गीतमा अभिनय छ अथवा डेब्यू छ भन्ने म त आन्न थियो पनि भन्नुभएको थियो क्या अस्ति सुटिङ रिपोर्टमा पनि।
अरे दाइ त्यसलाई थाहा थियो भनेको, मलाई थाहा थिएन निकिसा आउँछ भन्ने मलाई थाहा पाएको थिएन कि। त्यसले म राति सुतेको 12 बजीतिर मलाई फोन गरेर के भने तेरो सुटिङ रहेछ म भोलि आउँदैछु भनेर खुदै त्यसले मलाई भनेको क्या। अनि भन्दाखेरि सुटिङमा गएको बेला फेरि के भनेछ, कलौटे र रितु आएको भए त म आउँथेन गरेर। किन झुट बोल्नु, जे कुरा त्यो सत्य बोली भइहाल्यो नि, झुट कुरा गरेर लुक्छ त लुक्दैन नि त। त्यो कुरा मैले भनेको कहाँ भनेको गरेर भन्छ, फेरि के जित्दै के भनेको छैन भनेर खुदै मैले भिडियो देखिरहेको छु होइन, फेरि भनेको छैन भने जित्यो भने क्या, एक नम्बर झुट बोल्ने क्या
झुट त अब कहिलेकाहीँ भइहाल्छ नि, एक नम्बर त्यति साह्रो त नभन्नुहोस्।
हो कि दाइ, कसम लास्टै झुट बोल्ने, कतिसम्म झुट बोल्यो कि भाइ बोल्नु।
के भएर चाहिँ मन नपरे? मन अब पहिले त सँगै हिँड्ने सँगै बस्ने मान्छेले किन कित्ताकार भयो त?
सँगै बस्ने त भएको छैन, सँगै हिँड्थ्यौँ होइन, अब सँगै हिँड्थ्यौँ, साथी हो, अब कहिले काहीँ त सँगै खाजा खाइन्थ्यो कि त्यस्तो कुरा हो। यस्तो हो अब जस्तै अब त्यसलाई चाहिँ केही कुरा चित्त बुझ्दैन भनेपछि मलाई फोनमा भन्ने हो नि त होइन, ऋतु त्यसले यस्तो भनेछ यस्तो कुरा मलाई चाहिँ मन परेन भनेर भन्ने हो कि उल्टा चाहिँ मेरो कुरा लाइभमा काट्नु, दुनियाँलाई सुनाएर काट्ने हो त मेरो कुरा चाहिँ। त्यो दिन यस्तो भएको क्या दाइ, फेरि म उसँग त पहिला भनाभन भएको थियो, फेरि हामी चाहिँ मिलेको थियौँ क्या। अनि पछि अनि अस्ति के म चाहिँ अस्ति त्यही हाम्रो एउटा गीतको लागि म उता मिटिङमा गएको थिएँ उता हाम्रो सामुकोसीमा, त्यहाँ म जाँदाखेरि त्यसलाई मैले फोन गरेर कहाँ छ भनेर क्या, निक्सा कहाँ छिस् भने, म चाहिँ घर जान लाग्छु भने, ल ल हुन्छ भने। उता मैले मेरो साथीको लाइभ हेरेर आएको छु मैले, अनि उता अनि मेरो कुरा के के गरिरहेको छ यार, कुरा काटिरहेको छ, मलाई यस्तो रिस उठ्यो कि यस्तो मलाई यस्तो मेरो पार्दा थियो कि साथीभाइ झगडा
साथीभाइ हो, कहिले झगडा पनि हुन्छ, कहिले मिल्ने पनि हुन्छ। अब त्यति साह्रै मन पनि नदुखाउनुहोस्, त्यति साह्रो कुरा पनि गर्नु न, नकाट्नु न।
होइन कि यस्तो हुन्छ नि त, अनि बरु चित्त नबुझेको कुरा बरु मलाई भन्ने हो नि त।
यो कुराकानी अन्तर्वार्ता चलिरहेको छ, तपाईँले कुरा काटे जस्तो भयो क्या अलिक धेरै
अनि अन्त भएर राम्रो लाग्थ्यो, कसम राम्रो लाग्थ्यो होइन, माया लाग्थ्यो क्या। तर मान्छेको बानी व्यवहार बुझ्दै बुझ्दै गयो भने त मान्छे कस्तो
हो त। सँगै हिँड्ने मान्छेहरू हो तपाईँहरू, सँगै बस्ने खाने मान्छेहरू हो। ल ठिक छ, त्यतापट्टि टपिक क्लोज गरौँ। यो गायिका लमा जाउँ। यो गीत कहाँबाट कसले अफर गर्यो तपाईँलाई यस्ता यस्ता गीतहरू? यो यस्तो गीत गरायो भने ऋतु बस्नेतले डान्स गर्छ, अरूले सबैले छोडेको गीत हुनुपर्छ सायद, होइन?
त्यो त अब हाम्रो ध्रुव दादालाई थाहा होला, मलाई थाहा छैन।
अलि अश्लील भयो, भल्गारिटी भयो भनेदेखि अरूले छोड्छन् अरे ऋतु बस्नेतले म गर्छु भने तयार हुन्छ अरे भन्ने कुरा आउँछ, हो र?
नै त्यो गीत त के छ, गीत राम्रो छ नि, त्यस्तो नराम्रो छ मलाई लाग्दैन।
खै त्यसै भन्छन् दर्शकले, यो अति नै भयो, अतिरञ्जित भयो भन्ने। अब कतिपय सङ्घ संस्थाले त बहिष्कार गर्नुपर्छ भनेर विज्ञप्ति पनि निकाले अरे।
मलाई के भन्नुभएको छ होइन, मकै बारेको दराम दराम भन्दा पनि गीत राम्रो रहेछ बहिनी मलाई भनेर खुदै मान्छेले लाइनमा आएर कमेन्ट गरिरहेको थियो मलाई चाहिँ,
ए भनेपछि मकै बाहिर धराम धराम भन्दा हिट कि राम्रो?
भन्नुभएको थियो मलाई चाहिँ साथीहरूले चाहिँ कमेन्ट गर्नुभएको थियो।